नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भर्खरै कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुगेको अवसरमा विभिन्न कम्युनिस्ट पार्टीहरूले त्यसलाई सम्झिँदै कार्यक्रम पनि गरेका छन्। यो 75 वर्षको इतिहासलाई हेर्दाखेरि चारजनाबाट स्थापना गरेको यो कम्युनिस्ट पार्टी अहिले डेढ दर्जन 16वटा त पार्टी कसैका संसदभित्र छन्, कसैका बाहिर छन्, कसैका घरमा भए पनि साइनबोर्ड झुन्ड्याएर भए पनि अस्तित्वमा देखिन्छन्। ती 16वटा पार्टीका पनि दर्जनौँ गुट, उपगुट र धार देखिन्छन्। यो अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलन आइरहेको सन्दर्भमा यही कम्युनिस्ट आन्दोलनबाट, यही कम्युनिस्टको नीति सिद्धान्तबाट चाहिँ मुलुकलाई र नागरिकलाई सुख दिन सकिन्छ अथवा मुलुकको विकास गर्न सकिन्छ, नागरिकको हित गर्न सकिन्छ भनेर राजनीतिमा लाग्ने नेताहरू पनि पछिल्लो समय कुनै बेला जाजल्लोमान अवस्थामा रहेका नेताहरू, चर्चित नेताहरू पनि गुमनाम भएको अवस्था पनि छ। आज मैले उप्काउन खोजेको विषयवस्तु चाहिँ के हो भने नेपालमा कम्युनिस्ट राजनीति किन स्खलित भइराखेको छ, कम्युनिस्ट नामका दलहरू दिनदिनै किन नागरिकको नजरमा एकदमै वितृष्णा अथवा घृणाको रूपमा उनीहरू देखा पर्न थालेका छन् र सँगसँगै माओवादी केन्द्रको यो जुन जनयुद्ध, त्यस सँगसँगै पछाडि प्राप्त परिवर्तनहरू पछाडि नागरिकमा जुन किसिमको एउटा अपेक्षा, जुन किसिमको एउटा आशा थियो, त्यो आशाहरू अहिले किन गर्ल्याम गुर्लुममै ढलेका छन्? यस्ता प्रश्नहरू नागरिकमा तहमा उठिरहेका छन्। र आज म एकजना यस्तो व्यक्तित्वसँग संवाद गर्दैछु, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर संवाद गर्दैछु र उहाँ हुनुहुन्छ कुनै बेलाका चर्चित नेता जो वाइसिएलका उपत्यका इन्चार्ज हुनुहुन्थ्यो। उहाँको नाम सुन्ने बित्तिकै पनि कतिपय अवस्थामा चाहिँ मानिसहरूमा एक किसिमको एउटा त्रास, डर जस्तो देखिन्थ्यो। त्यो हिसाबको उहाँको एउटा उपस्थिति थियो। त्यो व्यक्ति अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मानिसहरूले सायदै कतिले बिर्सी पनि सकेका छन् होला र कतिपयले सम्झेका पनि छन् होला। आज हामी उहाँसँग, चन्द्रवहादुर थापा सागरसँग रहेर उहाँ माओवादी केन्द्रलाई किन छोड्नुभयो, वाइसिएल जस्तो एउटा संस्थामा रहेको व्यक्ति अहिले के गर्दै हुनुहुन्छ, यिनै विषयमा प्रश्न गर्दैछु। र अहिले चाहिँ उहाँ राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ भने राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। यी संस्थाहरू, यी सङ्गठनहरूले के गर्दैछ र उहाँ के गर्दै हुनुहुन्छ, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब मैले पुरानो इतिहास त अलिअलि पृष्ठभूमिमा सुनाएँ, यद्यपि अब चन्द्रवहादुर थापा सागर भन्ने बित्तिकै तपाईँसँग संवाद गर्दाखेरि मानिसहरूले त्यो बेला पनि सम्झेलान् होइन, जति बेलामा चाहिँ अझ बढी चाहिँ भ्रष्टाचारीहरू चाहिँ तपाईँको नामसँग त्रसित हुन्थे होइन। साँच्चै भन्ने भने एक किसिमको क्राइम कन्ट्रोलको लागि तपाईँहरूले एउटा अभियान पनि चलाउनु भएको थियो। त्यो व्यक्तिबाट मानिसहरूले आशा अपेक्षा पनि गरेका थिए होलान्। एउटा चाहिँ भ्रष्टाचारले आक्रान्त भएको बेलामा चाहिँ अब राजनीतिक दलहरूले यसरी आक्रामक रूपमा चाहिँ आफै हस्तक्षेप, एउटा अर्धदस्ता अर्धसैनिक फौजकै रूपमा चाहिँ उनीहरूले काम गरिराख्दाखेरि मानिसहरूमा आशा पनि थियो। तर त्यो लामो समयसम्म टिकेन। तपाईँ पनि यो पार्टीबाट कहाँ पुग्नुभयो, अहिले त्यो पार्टीसँग नजोडिएको अवस्था छ। तपाईँ त्यो आशा, त्यो विश्वास देखाएर यो माओवादी केन्द्रको जनयुद्धमै हिँड्नुभयो, कतिवटा त लडाइँ लड्नुभयो तपाईँ होइन। त्यो अवस्थाबाट नागरिकको चाहिँ उन्मुक्ति दिलाउनको लागि हिँडेको व्यक्ति एकाएक त्यो अभियानदेखि नै किन अलग हुनुभयो?
पहिलो विषय 2052 साल फाल्गुन 1 गतेदेखि नेकपा माओवादी पार्टीले जो जनयुद्ध सुरु गर्यो त्यो जनयुद्धको सार विषय के थियो भने श्रमजीवी जनसमुदायको मुक्ति वा सर्वहारा वर्गको राज्यसत्ता, राष्ट्र राष्ट्रियताको जगेर्ना गर्ने सोचसहित गाँस बास कपास, शिक्षा स्वास्थ्य रोजगार सहितका विषयवस्तुलाई मुख्य विषयवस्तु बनाएर जनयुद्धको सुरुवात भएको थियो र त्यसले सिङ्गो देशलाई प्रभावित गर्यो। म पनि झन्डै 9 वर्ष भूमिगत भएर माओवादी आन्दोलनमा सहभागी भएँ। झन्डै 40औँ लडाइँहरू लडियो, पटक पटक घाइते भइयो। त्यो सबै केका लागि भन्दा राष्ट्र राष्ट्रियता र आम नेपाली जनसमुदायले आफ्नै देशमा भविष्य देख्ने एउटा प्रकारको सुनौलो परिवर्तनको अपेक्षासहित हामी लागेका थियौँ। अहिले यहाँसम्म हेर्दै आउँदाखेरि 62-63 को आन्दोलनपछि एकाध महिना बाहेक माओवादी पार्टीका शीर्ष नेतृत्वहरू सरकारमा नगएको कुनै पनि अवधि छैन। सबैभन्दा बढी माओवादी पार्टीकै नेतृत्व 63-64 पछि सत्तामा छ। तर अहिलेको अवस्था कस्तो देखिन्छ भने किसानहरूको हालत अत्यन्तै दयनीय बन्दै गयो, उद्योगी व्यवसायीहरू पुरै धरापमा छन्, सारा युवाहरू आज अरब दुबई कतार हुँदै अहिले त युक्रेन रसियामा समेत भर्ती हुन जान पर्ने स्थिति जो पैदा भयो, राष्ट्रिय पुँजी अस्तव्यस्त बन्यो, सहकारीहरू सबै टाटपल्टिँदै गएका छन्, ब्याङ्कहरू टाटपल्टिँदै गएका छन्, नेपाल सरकारले आफ्ना कर्मचारीलाई समेत अब तलब दिन नसक्ने स्थितिमा पैदा हुँदैछ, जहाँ अहिले लामो समय त्यसको यो अवस्थाको यो व्यवस्थाको नेतृत्व माओवादी पार्टीकै शीर्ष नेतृत्वहरू सत्तामा छन्। भनेपछि हामीले जे अपेक्षा गरेका थियौँ, जुन हामीलाई सपना विचार देखाइएको थियो, त्यो त केही साथीहरू सत्तामा जानको लागि आम जनतालाई भ्रममा पारेर ल्याइएको एउटा चाहिँ खेल रहेछ। त्यो खेल जब हामीले बुझ्यौँ त्यो मेरो मात्रै विषय होइन, अहिले झन्डै 90-92% नेतृत्वहरू जो युद्धकालीन अवस्थामा लडाइँ लडेकाहरू आज माओवादी पार्टीमा छैनन्। अहिले त नयाँ जोगी आएर धेरै घरानी खस्ने, दलाली चाकडी चाप्लुसी गर्ने, पद प्रतिष्ठाको बार्गेनिङ गर्ने र हिजोको जनयुद्धको चाहिँ त्यो जो लडाइँ सङ्घर्ष त्याग थियो त्यसलाई बेचेर कमाइ खाने भाँडो बन्ने जो स्थिति देखिसकेपछि अब माओवादी पार्टीबाट राष्ट्र, राष्ट्रियता, संस्कृति, जनताको भविष्य उज्जवल छैन भन्ने भइसकेपछि झन्डै अहिले 10 वर्ष भयो म पनि माओवादी पार्टी परित्याग गरी आफ्नो विचार, आफ्नो दृष्टिकोण अनुसार आफ्नै सङ्गठनात्मक पद्धतिमा राष्ट्रवादी केन्द्र निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँ पनि भ्रममै हुनुहुन्थ्यो।
यो म मात्रै होइन, मैले अहिले भने एकदम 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 हामीले जे
तपाईँ पनि ओके। कहिलेकाहीँ तपाईँलाई यो भ्रम अथवा त्यो गल्ती गरिएछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
यो दुईटा कुरा हुन्। यसमा म धेरै इन्टरभ्यूहरूमा यो विषय प्रश्न पारिरहेको छु। केही जे सोचेका थियौँ त्यो प्राप्ति त भएन, जुन उद्देश्य थियो, गन्तव्य थियो, त्यो गन्तव्यमा त पुग्न सकिएन। त्यो एउटा नकारात्मक पक्ष भयो भने फेरि त्यो भित्र केही मैले आफूले नकारभित्र पनि सकार लिनुपर्छ भन्ने विषय मेरो आफ्नो बुझाइ हो। त्यो सकार के हो त भने आज माओवादी पार्टीले जनयुद्ध सुरु नगरेको भए सायद म माओवादीमा लाग्न पूर्व नै नेपाल सरकारको अधिकृत स्तरको जागिर खाइरहेको थिएँ। म आफ्नै बिएल आफूले चाहिँ पास गरेको विद्यार्थी स्टुडेन्ट थिएँ। म जागिर खान्थेँ होला, विदेश जान्थेँ होला, व्यापार गर्थेँ होला, ल फर्म चलाउँथेँ होला। त्यो जनयुद्ध नलडेको भए म राजनीतिमा नआउन सक्थेँ र आज म तपाईँसित भेट हुन नै पाउने थिइनँ। त्यति मात्रै होइन, यो देशको वास्तविक समस्या, जनताको समस्या के हो, राष्ट्रिय समस्या के हो, अन्तर्राष्ट्रिय समस्या के हो र यहाँका चाहिँ राजनीतिक दलहरूमा आएको जटिलता, यसका अन्तर्विरोधहरू, आन्तरिक सङ्गठनभित्र आउने अन्तर्विरोधहरू सबै बुझ्ने र सिङ्गो देशलाई अब नयाँ ढङ्गले नयाँ वैचारिक आधारसहित यो देशको आमूल परिवर्तन गर्न सकिन्छ भन्ने जो दृष्टिकोणको विकास भयो, त्यो विकास फेरि मलाई त्यो माओवादी आन्दोलनले बनायो। भनेपछि त्यो मेरालाई एक हिसाबले सिक्ने कुरामा विश्वविद्यालय नै भयो, तर फेरि त्यसका क्षतिका हिसाबले, नकारात्मक हिसाबले हेर्ने आज दसौँ हजार मान्छेहरू शहीद हुने कुरा, बेपत्ता हुने कुरा, घाइते हुने कुरा
यो यत्तिका लागि त्यति धेरै क्षति हुनु पर्दैन थियो।
हो। अहिले चर्चाको विषय नै यही छ।
त्यो जुन जति क्षति भयो त्यो क्षति र अहिले भइरहेको अवस्थालाई तुलना गर्ने हो भने त्यो गलत थियो, गलत भयो।
हो, त्यो त होइन, त्यो त गलत भयो मैले भन्न पर्दैन। मलाई लाग्छ अहिलेको बालवाला प्रधानमन्त्रीज्यू, तत्कालीन त्यतिखेरको हाम्रै नेता अध्यक्ष कमरेड प्रचण्डले पनि भन्नुहुन्छ, उहाँले हामीलाई अहिलेको कुकुरको मासु बेच्ने तर खसीको टाउको देखाउने व्यवस्था भनेको संसदीय व्यवस्था हो।
संसद
त्यो व्यवस्थाका विरुद्ध, राजतन्त्रात्मक संसदीय व्यवस्थाका विरुद्ध जनवादी गणतन्त्र स्थापना गर्ने उद्देश्यसहित बन्दुक उचाल्न लागेको हो नि त हामीलाई। म मात्रै होइन, हामी सबै जनतालाई उचालिएको थियो।
त्यसका लागि बन्दुक उचालिएको थियो।
तर अहिले गर्दै जाँदाखेरि त 17 सालमा असफल भएको, 15 सालमा प्रयोगमा आएको, 17 सालमा असफल भएको राजा महेन्द्रले बहुदलीय व्यवस्था असफल हुनका कारणहरू भनेर किताबै निकालिएको, त्यही व्यवस्थामा प्रवेश गर्नु पर्थ्यो भने किन जनयुद्ध लड्न पर्थ्यो, किन यो धनजनको क्षति हुनु पर्थ्यो? यसको बारेमा अब हामीले हाम्रो ठाउँबाट समीक्षा गऱ्यौँ र त्यो पार्ट हामीले डिलिट गरिसक्यौँ, अब यहाँबाट हुन्न भन्ने लागिसक्यो। अब यसको प्रष्टता जवाब चाहिँ मलाई लाग्छ अहिलेको तत्कालीन प्रधानमन्त्री अध्यक्ष प्रचण्डले, माओवादी पार्टीको अध्यक्ष, सरकारको प्रधानमन्त्री, उहाँले देशैभरिका श्रमजीवी जनसमुदाय र संसारभरिका जो श्रमजीवी वर्गको जो विचार थियो उहाँलाई जवाब दिन पर्छ अब त हामीले भन्दा नि बढी चाहिँ प्रचण्डले दिनुपर्छ। अहिले चाहिँ जनता कोही पनि सन्तुष्टि छैनन् देशैभरि। हिजो एकपटक त्यो मण्डले भन्ने शब्द सुन्दाखेरि इरिटेट हुन्थ्यो क्या,
त्यही त तपाईँले अघि पनि भन्नुभयो 40-40वटा युद्धमा समावेश भए, अहिले पनि शरीरमा चाहिँ कतिपय गोलीका छर्राहरू बोकेर हिँडिराख्नु भएको छ।
छर्राहरू छन्
तपाईँले देखेको तपाईँको कमान्डर यति चाँडो पद प्रतिष्ठा र यो संसदीय राजनीतिमा यसरी नेपाली कङ्ग्रेस अथवा अन्य दलहरू जसलाई तपाईँहरू चाहिँ मान्नुहुन्न थियो, दल पनि मान्नुहुन्न थियो, त्योभन्दा पनि बढी स्खलित होलान् भनेर तपाईँले चाहिँ कहिल्यै कल्पना गर्नुभएको थियो?
होइन। त्यो सोचेको हुन्थ्यो भने त पहिलो कुरा माओवादीमा लाग्ने थिएनौँ होइन। यदि माओवादीमा लागिसकेपछि पनि त्यो प्रकारको कोही आशंका हुने ठाउँ हुन्थ्यो भने छोड्थ्यौँ। हामी त कस्तो थियो हाम्रो स्कुलिङ भने कसैको मृत्यु कुखुराको प्वाख जस्तो हुन्छ, कसैको मृत्यु सगरमाथा जस्तो अग्लो र गुरुङ्गो हुन्छ।
त्यो स्कुलिङ
राष्ट्रको परिवर्तनका निम्ति लड्नेहरू, मर्नेहरू, शहीदहरूको मृत्यु सगरमाथाको भन्दा पनि उचाइ हुन्छ। कोही बाँचेर मरिरहेका हुन्छन् जो राष्ट्र निर्माणका लागि, राष्ट्रमा परिवर्तन ल्याउनका लागि लड्नेहरू मर्दा पनि बाँचिरहन्छन्। त्यसका लागि हाम्रो चाहिँ स्कुलिङ सहितको लडाइँ थियो। तर यहाँ आज हेर्दाखेरि ती मर्नेहरू, हामी त धन्न बाँच्यौँ, बाँचेका त आज तपाईँसित कुरा गर्न पाएका छौँ, हामीले हाम्रा विषयवस्तु आम जनताको बिचमा राख्न पाइरहेका छौँ। तर ती मर्ने शहीदहरूको अवस्था कस्तो छ, ती घर परिवारको अवस्था कस्तो छ, घाइतेको कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, कसैका आँखा छैनन्, कसैका कान छैनन्, कोही चाहिँ एउटै कोठामा दिशा पिसाब गरेर बस्न पर्ने स्थिति छ, उनको न कमाइ छ, न धमाइ छ, न राज्यले हेरेको छ, न पार्टीले हेरेको छ। त्यो कन्तव्ययोग हेर्ने हो भने एक प्रकृतिको राजनीतिक अपराध जस्तो बन्यो। आज केही मान्छेलाई त स्वर्ग भएको होला, केही मान्छेलाई त यो लुटको स्वर्ग बनेको छ, सत्य हो।
त्यो त्यो त्यो
तर जो इमान्दार आन्दोलनमा सहभागी भएको थियो, जनयुद्धमा सहभागी भएको थियो, त्यसलाई एक प्रकारले आज ठुलो सङ्कट आएको हुँदाखेरि यसको चाहिँ बारेमा म यही टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। अहिले पनि माओवादी आन्दोलनका अध्यक्ष कमान्डर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। अरू जनतालाई हामीलाई हेर्ने नहेर्ने त दोस्रो कुरा हो, तर पहिलो कुरा जो ती शहीद परिवारहरू, ती घाइते परिवारहरू, ती बेपत्ता परिवारहरू जसले माओवादीलाई एक छाक भात खुवाएको आधारमा तत्कालीन शाही सेना गरेर मारिदिएको छ, बेपत्ता पारिदिएको छ, त्यो पीडा हेर्ने हो भने त्यो ऊ न माओवादीमा लागेको हो, न माओवादीसँग उसको विचार मिल्थ्यो, त्यो काङ्ग्रेसको थियो, एमालेको थियो, अन्य राप्रपाको थियो, सहयोग गर्यो, ओहो यसरी चाहिँ परिवर्तनका लागि हिँडेका छन् भनेर पानी खाना दिनेहरूलाई समेत मारियो।
माओवादीलाई सहयोग गरेको
भनेपछि ती आज पात्रहरूको अवस्था कस्तो छ यसको बारेमा ती मान्छेहरू आज अरबमा गइरहन्,
त्यो अपराध तपाईँलाई लाग्छ या लाग्दैन? त्यो अपराधको पाप बोक्नुपर्छ कि पर्दैन त्यो नेतृत्वले? त्यो पाप लाग्छ कि लाग्दैन?
त्यसको जवाब दिनै पर्छ नेपाली जनताका सामुन्ने, राष्ट्रका सामुन्ने। कुनै न कुनै दिन, सधैँ यस्तो हुँदैन। मेरो आफ्नो बुझाइ यति हो, रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ, सधैँ सूर्य लागिरहँदैनन्, त्यो रात आउँछ।
ओके ओके, अब यो त आम भोग्नेले पनि भोगिरहेको कथा हो, यसमा बढी नजाउँ। अब तपाईँ जति बेलामा उपत्यकाको वाइसिएल इन्चार्ज हुनुहुन्थ्यो, पहिलो संविधान सभामा त नेकपा एमालेका प्रभावशाली भनिएका नेता गोकर्ण विष्टलाई पराजित गरेर संविधान सभामा नै आउनुभयो होइन? त्यो नेता यी तमाम कुराले छोडे भनिरहँदाखेरि पनि तपाईँमाथि लाग्ने आरोप चाहिँ के हो भने, वाइसिएल हुँदाहुँदै तपाईँले युवा बेरोजगार सङ्घ चाहिँ एउटा एनजिओको रूपमा समानान्तर रूपले चलाउनु भयो, पार्टीका कुराहरू टेर्न छोड्नुभयो, स्वरोजगार कोषबाट लिएका पैसाहरू अपचलन गर्नुभयो, त्यस हिसाबले चाहिँ तपाईँलाई कारवाही स्वरूप निकालिएको भन्नेहरू पनि छन्।
यो बेकार वाइगात, यो सरासर झुट कुरा हो हैन। म यही टेलिभिजनबाट सार्वजनिक गर्न चाहन्छु, सार्वजनिक गर्न चाहन्छु।
भन्नुहोस्।
पहिलो कुरा, स्वरोजगार कोष भन्ने कुरा हामीलाई हेरेर बनाइएको होइन, त्यो नेपाल सरकारले बनाएको हो। त्यो नेपाल सरकारले केही ब्याङ्कहरूलाई, केही सहकारीहरूलाई दियो, त्यसमा मेरो कुनै सहभागिता छैन। एक पैसा न रातो न कालो न सेतो, कसैले प्रमाणित गर्छ भने त्यसको डबल म तिर्न तयार छु।
तपाईँले एक पैसा लिनु भएको छैन, लिनु भएको छैन।
तर एउटा गुल्मीको सहकारीले केही पैसा लगेको, त्यो पनि तिर्यो, त्यो गुल्मीको एउटा सहकारी लग्यो। मेरो निर्वाचन क्षेत्रमा म सांसद हुँदाखेरि बाटो निर्माण गर्ने कुरामा, स्कुल निर्माण गर्ने कुरामा, मन्दिर निर्माण गर्ने कुरामा, सिँचाइमा, पुलमा धेरै लाखौँ करोडौँ रकम गएको छ। त्यो म संसद भएको बेलामा त्यो मेरो क्षेत्र, मेरो जिल्लामा कसले लयो, कसरी गयो, त्यो गएको जसले अपचलन गरेको छ, चाहे स्कुल निर्माण गर्ने कुरामा होस्, चाहे त्यो चाहिँ बाटो निर्माण गर्ने कुरामा होस्, चाहे त्यो अन्य विकास निर्माणका कुरामा होस्, जसले गल्ती गर्छ उसले सजाय पाउने हो। तर यो स्वरोजगारसँग जोडिएको विषय बेकार वाइगात भरम न म गुल्मीमा गएपछि सागरले लयो होला भन्ने त्यो भरम हुन सक्छ।
किन हल्ला चलाइयो?
म न कुनै सहकारीमा छु, न म कुनै त्यहाँको उपभोक्ता समितिमा छु, हैन? त्यो कुनै कहीँ पनि जनतालाई भ्रमित नपार्न र नहुन हार्दिक आग्रह गर्दछु।
ओके, अब अर्को प्रश्न त्यसैसँग जोडिएको थियो। तपाईँ वाइसिएलमा हुँदाहुँदै युवा बेरोजगार सङ्गठन चाहिँ किन आवश्यक पर्यो अनि तपाईँले वाइसिएलसँग समानान्तर हुने गरी सङ्गठन चलाउनु भयो, पार्टीको नीति निर्देशभन्दा बाहिर जानुभयो भन्ने कुरा चाहिँ के हो?
हो, राजनीतिक रूपमा हाम्रो निकै ठुलो डिबेट भयो। म निर्वाचित सांसद भइसकेपछि मेरो काम पासपोर्ट बनाउने सिफारिस गरेर पासपोर्ट निर्माण हुने, त्यसपछि युवालाई अरब, दुबई, कतार नै काम गर्न पठाउने हो भने माओवादीको औचित्य के, गणतन्त्रको औचित्य के? औचित्य पुष्टि गर्न पर्दैन?
आखिर त्यही निरन्तरता हुने हो भने
भनेपछि नेपालमा बेरोजगार युवाहरूको सहभागितामा राजनीतिक परिवर्तन भयो, तर ती बेरोजगार युवाहरूले पाए के? केही पनि पाएनन्। र मेरो तर्क के थियो भने सारा युवालाई स्वदेशमा रोजगार हुन दिनुपर्छ भन्ने कुरा हुँदा माओवादीको योजना के रहेछ भने युवाहरूलाई त विदेश बेच्ने, युद्ध अवधिभरिमा आन्दोलनमा सहभागी गराउने, युद्धमा सहभागी गराउने, त्यसपछि चाहिँ फेरि चाहिँ सत्तामा गइसकेपछि युवालाई विदेश बेच्ने, यस्ता प्रकारका घटिया क्रियाकलाप जो गर्ने काम गरियो, यो युद्धको वा जनयुद्धको मर्म विपरीत छ।
त्यो तपाईँले खुलेर पार्टीमा राख्नुभयो।
खुलेर पार्टीमै डिबेटै हो नि, त्यति मात्रै होइन, मेरो सङ्घीयताको बारेमा डिबेट भयो, धर्म निरपेक्षताको बारेमा डिबेट भयो, युवालाई स्वदेशमै रोजगार दिनपर्छ भन्ने बारेमा डिबेट भयो, केही पार्टीका नेताहरूले त नेपालको राष्ट्रिय झन्डा फेर्न पर्छ भनेर आए, त्यो विषयमा मेरो डिबेट भयो। जब जो मान्छेले सही र सत्य, राष्ट्र, राष्ट्रियता, संस्कृतिको पक्षमा बोल्छ, ती मान्छेहरू त्यहाँ कहीँ न कहीँ टार्गेट पर्ने अवस्था सिर्जना हुँदै जाँदा आज माओवादी पार्टीमा कति छन् त मान्छे भन्दा 10% पुराना।
ल, अब एउटा भन्नु, नेपालमा माओवादी थिएन भने धर्मनिरपेक्षता हुँदैन थियो भनेर अहिले पछुतो मान्नेहरू छन्, तपाईँ विश्वास गर्नुहुन्छ नि यो विषयमा? माओवादीले स्ट्यान्ड नलिदिएको थियो भने धर्मनिरपेक्षता हुँदैन थियो?
धर्म निरपेक्षता भनेको के हो? धर्म निरपेक्षताले हामीलाई कहाँ पुर्यायो? यसको बारेमा मेरो आफ्नो बुझाइ के हो भने मूलत माओवादी
त्यति बेला माओवादीको भूमिका
आन्दोलन क्रिस्चियन मिसनसँग जोडिएर आएको विषय प्रष्ट भयो। त्यो मिसन, त्यो क्रिस्चियन मिसनको उद्देश्य के थियो भने नेपालमा जो सनातन धर्म संस्कृति छन् तिनलाई नष्ट गर्ने, सनातन धर्म संस्कृति, हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँती धर्मलाई नष्ट गर्दै विदेशी धर्मलाई यहाँ फैलाउने, त्यही त्यो
भनेपछि त्यति बेलाको माओवादी शक्तिलाई ती समूहहरूले उपयोग गरिदिए र माओवादी उपयोग भयो।
हो बस विदेशी शक्ति केन्द्रको आडमा माओवादी पार्टी त्यहाँ फसेको हुँदा आज 64 सालको पहिलो संविधान सभाको चुनावमा पहिलो पार्टी भएको पार्टी आज कुन ठाउँमा पुग्यो? यो कुरा त आम जनताले बुझिरहेका छन्, देखिरहेका छन्, हेरिरहेका छन्। भने अब हामीले बुझ्ने कुरा के हो भने आफ्नो आफू जन्मेको माटो, आफूले धारणा गरेको संस्कृति र आफ्नो देशको जनताको रक्षा गर्ने राजनीति भएन भने त्यो राजनीति खिन्छ, सकिन्छ भन्ने कुराको त प्रश्न त भइहाल्यो।
अब एउटा कुरा बुझाइदिनुहोस्। त्यसो हो भने माओवादीले जसरी आफूलाई अग्रगामी भन्छ नि, माओवादी अग्रगामी भएर यो अवस्था आएको हो या माओवादीको तागतलाई युरोपियन शक्तिहरू, क्रिस्चियन मिसनरीहरूले उपयोग गरेका हुन्?
यो दुवै कुरा हो। नेतृत्व विदेशी शक्ति केन्द्रको कहीँ न कहीँ लिगेसीमा जोडिएको देखिन्छ, तर आम युवाहरू, आम पङ्क्ति, आम जनता साँच्चै सडकमै लडेर आएको, साँच्चै त्यतिखेर चाहिँ बन्दुक बोकेर, बम बोकेर, पड्काएर झन्डै 80% भूगोल त माओवादी आन्दोलनले कब्जा गरेको थियो, त्यहाँबाट आएको। त्यसै हजारौँ मान्छेले रगत बगाएर यहाँ आएको शक्ति हो नि। तर नेतृत्व त्यो रगतलाई, त्यो त्यागलाई सही ढङ्गले सदुपयोग गर्नुको साटो त्यसलाई दुरुपयोग गरेको हुँदा आज देश खाडलमा फस्यो।
अब तपाईँले सबै कुराहरू अरूकै मात्रै आलोचना अथवा अरूबाट मात्रै कमजोरी भयो भनिरहँदाखेरि तपाईँमाथि लाग्ने गरेको अर्को आरोप छ। त्यो आरोप के हो भने जति बेला तपाईँ काठमाडौँ उपत्यकाको संयोजक हुनुहुन्थ्यो वाइसिएलको, त्यति बेलामा मानिसहरू लगभग अदालत प्रहरी प्रशासनलाई भन्दा पनि तपाईँहरूको सङ्गठनलाई बढी विश्वास गर्थे। मान्छेहरू त्यहाँ जाँदाखेरि न्याय पाइँदैन, त्यहाँ जाँदाखेरि काम हुँदैन, बरु वाइसिएलमा गयो भने न्याय पाइन्छ भने त्यो किसिमको एउटा मनोविज्ञान जबरजस्त रूपमा विकास भएको थियो। त्यति बेला तपाईँले यो विभिन्नका नाममा जग्गा विवाददेखि लिएर पैसा लेनदेनको विषयदेखि लिएर हरेक जे जे विवाद हुन्छन् ती विवाद मिलाउँदाखेरि त करोडौँ रुपैयाँ असुल्नु भयो भन्ने कुराहरू छ।
त्यो झन् ठुलो भ्रम। पहिलो कुरा तपाईँहरूले बुझ्ने कुरा वा आम जनताले बुझ्ने कुरा के हो भने वाइसेलले कोही मुद्दा मामिला हेरेन। त्यतिखेर माओवादीको छुट्टै जनअदालत थियो, त्यसको छुट्टै प्रक्रिया गर्थे, पार्टी कमिटीले नै त्यसलाई ह्यान्डल गर्थ्यो। कोही वाइसेलले मुद्दा मामिला जनअदालत निर्माण गरेर हेर्ने कुरा थिएन, पहिलो विषय। दोस्रो विषय, अरूले कसले कहाँ के भनिरहेका छन् त्यो छानबिन गर्न पर्यो। अहिले पनि म भाडामा बसिरहेको छु, मेरा छोराछोरी सरकारी स्कुलमा पढिरहेका छन्, मेरो श्रीमतीको जागिरले म बाँचिरहेको छु भनेपछि यो वाइगात कुरा तपाईँले कहाँ थाहा पाउनुभयो? प्रमाणित गर्न पर्दैन होइन?
होइन, त्यही त
जस्तो हामी सार्वजनिक टेलिभिजनबाट बोलिसकेपछि तपाईँलाई कसैले मान्छे मारेर आएको होस् भनिदियो भने के हुन्छ?
त्यो त होइन,
होइन, के भन्नुहुन्छ तपाईँले? ल भन्नुहोस्, तपाईँलाई कसैले त डाँका होस्, अपराधी होस्, तैँले आफन्तहरूले त बिगारेर आइस भनिदिएला, भनिदिएको भरमा हुन्छ?
चन्द्र
प्रमाणित हुन पर्दैन, पुष्टि हुन पर्दैन?
हो, यो आम आम प्रश्नलाई तपाईँले आज स्पष्टीकरण दिनुपर्छ भनेर पनि मैले यो प्रश्न सोधेको हो।
मेरो भनाइ के यो आम प्रश्न, बिल्कुल यो भ्रम हो। म भ्रमबाट क्लियर हुन चाहन्छु। आम जनसमुदाय पहिलो त माओवादी जनयुद्धबाट आएको हुँदाखेरि युद्धको बेलामा आफ्नो सैन्य संरचना, आफ्नो साङ्गठनिक संरचना विस्तार गर्नको लागि लडाइँको बेलामा ब्याङ्कहरू धेरै, चाहे ती आर्थिक संरचना हुन्, चाहे ती राजनीतिक संरचना हुन्, चाहे ती भौतिक संरचना हुन्, ती आफ्नो पक्षमा पार्दै गएको कुरा सत्य हो। तर जो चाहिँ चन्द्रवहादुर थापा सागर, म त पार्टीको न अध्यक्ष हुँ, न म त त्यसको कमान्डर हुँ, केही पनि होइन, म त एउटा वाइसेलको हो, त्यो भित्र एउटा पार्टी कमिटी हुन्थ्यो, मभन्दा माथि पार्टी थिए, मभन्दा माथि केन्द्रीय कमिटी थियो, होइन?
एउटा वाइसेलको उपत्यका इन्चार्ज अथवा त्यो सबै भ्रम हो, त्यो आरोप असत्य हो।
हो, त्यो पुरै एकदम भ्रम। यदि कसैले त्यो भ्रम पारेको छ जनतालाई भने म भ्रमबाट क्लियर हुन हार्दिक आग्रह गर्दछु।
ल ठिक छ।
हामी जस्ता इमान्दार मान्छेहरू पनि माओवादीमा रहेछन् भनेर बुझ्न पनि आग्रह गर्न चाहन्छु।
ल अब तपाईँ अहिले रहनुभएको यो जुन राष्ट्रवादी केन्द्र नेपालको जुन अध्यक्ष हुनुहुन्छ र सँगसँगै राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, यो दुईवटा सङ्गठन के हो, अहिले के गर्दै हुनुहुन्छ, यसबारेमा खुलाइदिनुहोस्।
राष्ट्रवादी केन्द्र नेपाल भनेको राजनीतिक दल हो। यो निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल हो।
यो दल हो, आयोगमा दर्ता भइसक्यो, यो चुनाव लड्ने दल हो यो।
अहिले हामी अहिलेसम्म चुनाव लडेका छैनौँ, तर अब चुनाव निर्वाचन आयोगमा दर्ता गरिसकेपछि चुनाव लड्ने कि नलड्ने आन्तरिक कुरा हो। तर निर्वाचन आयोगमा दर्ता भइसकेपछि त्यो वैधानिक पार्टी हो, होइन? वैधानिक पार्टी हुँदाहुँदै पनि अहिलेको जो संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थाबाट नेपाली जनताले सुख शान्ति समृद्धि पाउन्नन् भन्ने कुराको पुष्टि भइसक्यो। र अब हामीले चाहिँ शान्तिपूर्ण सहरी विद्रोह मार्फत नेपालमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ। र त्यो सँगसँगै एउटा मात्रै सानो राजनीतिक दलले मात्रै अब विद्रोह आन्दोलन गर्न सक्दैन। त्यसका निम्ति हामी चाहिँ झन्डै 14-15वटा राजनीतिक दल मिलेर राष्ट्रिय संयुक्त सङ्घर्ष समिति बनाएका छौँ। त्यसमा धेरै उद्योगी व्यवसायी सङ्घहरू, महासङ्घहरू पनि जोडिएका छन्, धार्मिक सङ्घ सङ्गठन जोडिएका छन्, सामाजिक सङ्घ सङ्गठन जोडिएका छन्। हामी सबै कुल योग जोडेर नै राष्ट्रिय संयुक्त सङ्घर्ष समिति बनाएका छौँ। र यसको मूल मुद्दा स्वदेशमै काम गरी खान दे, उद्योगी व्यवसायलाई बाँच्न दे भन्ने मूल नारामा, मूल एजेन्डामा यही वैशाख 24 गतेदेखि सत्याग्रह सहितको आन्दोलनमा हामी जाँदैछौँ।
र यो बाट चाहिँ तपाईँहरू हुन त तपाईँले अघि भन्नुभयो संसदीय व्यवस्थाबाट कहीँ पनि पुग्दैन भनिसके पछाडि तपाईँहरू अब जस्तो अहिले दलहरूले जसरी मिसन 84, कसैले 84को चुनाव पछाडि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भनिरहेको सन्दर्भमा तपाईँहरू चाहिँ चुनाव मार्फत परिवर्तन गर्ने भन्दा पनि आन्दोलन मार्फत चाहिँ व्यवस्था अथवा अवस्था परिवर्तन गर्ने पक्षमा हुन्छ।
एकदम कुनै पनि व्यवस्था परिवर्तन गर्यो भने चुनावबाट अहिलेसम्म व्यवस्था परिवर्तन भएको न नेपालमा छ न अन्तर्राष्ट्रिय जगतमा छ। अहिलेको संसदीय व्यवस्था भनेको असफल व्यवस्था हो। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने प्रणालीमा हामी जानुपर्छ र यो विषयलाई नै केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेको हुँदाखेरि हाम्रो आन्दोलन अहिंसात्मक शान्तिपूर्ण विद्रोह हुनेछ।
त्यसो हो भने तपाईँहरूकै एजेन्डा राखेर मैले अघि पनि सुनाएँ 16वटा त कम्युनिस्ट पार्टीहरू रहेछन् नेपालमा। त्यसमा पनि कतिपय दलहरू त अहिले पनि त्यही तपाईँले भनेकै एजेन्डाहरूमा नै हिँडिराखेका छन्, तर ती दलहरूसँग तपाईँको सहकार्य फेरि देखिन्न।
होइन, अहिले उहाँहरू अहिले पनि मार्क्सवादी दृष्टिकोण, उहाँहरूले धर्म अफिम हो भन्नुहुन्छ, हामीले धर्म अफिम भन्दैनौँ। धर्म राष्ट्रियताको अभिन्न अङ्ग हो। हाम्रो हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँती संस्कृतिको रक्षा गर्न सकिएन भने राष्ट्रियताको रक्षा हुन सक्दैन। नेपालको राष्ट्रिय अर्थतन्त्रको रक्षा गर्न सकिएन भने नेपालको रक्षा गर्न सकिन्न। अर्थतन्त्र र संस्कृति भनेका राष्ट्रियताका मेरुदण्ड हुन्। यी दुईटा कुरामा आफूलाई मार्क्सवादी भन्ने केही साथीहरूले यो धर्म संस्कृति पनि केही होइन, अर्थनीति पनि केही होइन भन्ने त सत्ता मात्रै हो भने त सत्ताका लागि मात्रै हेर्ने हो भने त त्यहीँ प्रचण्ड हुनुहुन्छ, त्यहीँ गए भइहाल्यो, त्यहीँ केपी ओली हुनुहुन्छ, त्यहीँ गए भइहाल्यो, त्यहीँ शेरबहादुर हुनुहुन्छ, त्यहीँ गए भइहाल्यो, अर्को खेलोमेलो किन गर्नु पर्यो भन्ने हाम्रो प्रश्न कहीँ न कहीँ विचार बुझाइ दृष्टिकोणमै फरक परेको हुँदाखेरि हामी अलग धारबाट गएका छौँ।
भनेपछि उहाँहरू पनि भ्रम देखाइराख्नु भएको छ। अब अन्तिम अन्तिममा भन्नेछौँ, जस्तो यहाँले भन्नुभयो शान्तिपूर्ण तरिकाले हामी चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नको लागि अगाडि बढिरहेका छौँ, सत्याग्रह नै बस्दै हुनुहुन्छ यहाँहरू, यो हिसाबले व्यवस्था परिवर्तन हुन्छ अहिंसा तरिकाबाट,
हुन्छ, यसका उदाहरण छन्। भारतमा महात्मा गान्धीले शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलनबाट राष्ट्र त मुक्ति गराउनु भयो, अङ्ग्रेजलाई भगाउन सक्नुभयो भने हामीले यो देशका केही दलाललाई किन भगाउन नसक्ने?
यो विश्वास छ,
आज सारा जनता, आज तपाईँहरूले कति अनुभूति गर्नुभएको छ गर्नुभएको थाहा छैन मलाई, आज तपाईँहरूले आफ्नो टेलिभिजनलाई जो विज्ञापन दिन्थ्यो विज्ञापन दिन सकिरहेका छैनन्, तपाईँहरूले आफ्ना कर्मचारीलाई तलब दिन सकिरहनु भएको छैन, तपाईँहरूले आफ्नो भाडा बुझाउन सकिरहनु भएन।
यथार्थ
यो स्थिति बन्यो नि त। यो त एवं रीतिले चिया पसलदेखि लिएर ठुल्ठुला उद्योगीहरूसम्म, 5 स्टारसम्मको आज सङ्कट, आज चाहिँ झन्डै ओसीप्रति सहकारी ड्यामेज भएका छन्, आज चाहिँ ब्याङ्कहरू क्राइस भइरहेका छन्, आज कुनै पनि नागरिकहरूले चाहिँ आफ्नो जीवन धान्न नसक्ने स्थिति पैदा भइरहेको छ। मैले ऐनै भने आज नेपालीहरूले आफ्नो जीवन धान्नको लागि युक्रेनमा गएर चाहिँ भर्ती भएर चाहिँ लड्न र मर्न तयार भइरहेका छन्। भने यो स्थिति जो छ, यो स्थितिलाई आम नागरिकले नजिकबाट हेरेका छन्। कसैले यो राष्ट्रियताको पक्षमा, अर्थतन्त्रको पक्षमा र संस्कृतिको पक्षमा आन्दोलन गर्यो भने सडकमा जाने भन्ने तयारी मानसिकता बनाइसकेको हुँदाखेरि आम जनता सडकमा आउने हो भने जनता महान हुन्, जनता सार्वभौम सत्ता सम्पन्न छन् र जनता सडकमा ओर्लियो भने विद्रोह हुन्छ र ओर्लिने वातावरण बन्दैछ।
त्यो तपाईँहरूले गर्दै हुनुहुन्छ यो।
त्यो तयारीमा छौँ।
ल, अब अन्तिममा चाहिँ मैले धेरै तिता मिठा सबै कुराहरू यहाँलाई सोधे पनि तपाईँले स्पष्ट पार्ने मौका पनि यो हो होइन, जुन कुरा तपाईँमाथि लागेका आरोपहरू थिए त्यो तपाईँले स्पष्ट पार्नुभयो। अब जुन हिसाबले तपाईँहरू सत्याग्रह गर्दै हुनुहुन्छ त्यस पछाडिको तपाईँहरूले आकलन गरेको गन्तव्य चाहिँ कहाँसम्म कसरी जान्छ अगाडि छोटोमा
यो आन्दोलनको आकलन भन्ने कुरा एउटा आन्तरिक ढङ्गले गर्ने एउटा कुरा हो।
कस्तो गर्नुभएको छ?
अहिले हामीले मूलत तिनवटा विषय, एउटा चाहिँ नेपाली नागरिकहरूको जो अर्थतन्त्र ध्वस्त भएको छ त्यसलाई नेपाल सरकारले प्याकेज प्रोग्राम बनाएर हल गर्नुपर्छ। यहाँका उद्योगिक व्यवसाय आम नागरिकहरू देशमै बसेर गरी खान सक्ने वातावरण तयार गर्नुपर्छ। नेपालको संस्कृतिको रक्षा गरिनुपर्छ र अहिलेको संसदीय व्यवस्था असफल भइसकेको हुँदा प्रत्यक्ष जनताबाट निर्वाचित हुने कार्यकारी प्रणालीमा देश जानुपर्छ भन्ने विषयमा हाम्रो आन्दोलन भएको हुँदाखेरि मलाई लाग्छ आन्दोलन जनताको कुन स्तरमा सहभागिता हुन्छ त्यही स्तरमा यसले एउटा परिणाम निकाल्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो आफ्नो विषय र चाहिँ अहिलेको एजेन्डा प्रस्तुत गर्ने अवसर दिएकोमा तपाईँलाई पनि धन्यवाद।
हजुर, आज हामीले अहिलेको वर्तमान राजनीतिक अवस्था र यो अवस्था किन आयो र यो अवस्थाका लागि के के बाधक थिए र विगतमा के गल्ती भयो र अब सुधार्नुपर्ने के भन्ने विषयमा नै बढी हामी केन्द्रित रह्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष अनि राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका संयोजक चन्द्रवहादुर थापा सागर। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।